नमस्कार, ई गसिप 24 टिभीको कार्यक्रम गसिप विथ सेलेब्समा यहाँलाई स्वागत छ। हरेक हप्ता चाहिँ आजको हप्ता पनि एकजना नयाँ व्यक्तिको साथमा हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ डेनी रेग्मीजी। उहाँलाई हामी स्वागत गरौँ। डेनीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू आजकल चाहिँ रिसेन्टली मेरो एउटा म्युजिक भिडियो रिलिज भइरहेको छ, टिभीहरूमा दिने कार्यक्रम यताउता, त्यसैको दौरानमा म बिजी नै छु आजकल चाहिँ।
अनि अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो हजुरले?
हजुर, अहिलेसम्म चाहिँ मेरो 6-7 वटा गीतहरू भइसक्यो।
बजारमा आएका गीतहरू 6-7 वटा?
बजारमा आएको चाहिँ दुईटाको चाहिँ अडियो भिडियो दुइटै आइसक्यो। भर्खरै रिसेन्टली मैले दोस्रो भिडियो रिलिज गर्दैछु। हजुर।
एल्बम नै निकाल्नु भएको थियो कि अथवा त्यसलाई गीतलाई नै एल्बमको रूपमा चाहिँ अगाडि बढाउनु भएको हो? कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ?
सुरुमै एल्बम त निकालिनँ मैले, होइन। लास्ट इयर मैले एउटा सङ गरेँ, त्यसपछि यो पालि पनि एउटा सङ गरेँ, अनि त्यसको भिडियो पनि भर्खरै रिलिज गरेँ। त्यसरी नै त्यही गीतहरूलाई नै समावेश गरेर अब एउटा एल्बम निकाल्ने तयारीमा छु।
त्यो सबै अहिलेसम्म जतिवटा गीतहरू बनाउनु भयो, ती गीतहरूलाई नै समावेश गरेर चाहिँ एल्बम निकाल्ने प्लानिङमा हुनुहुन्छ?
हजुर, त्यो पनि हो र अरू थप पनि गर्नेछु। तर यी गीतहरूलाई पनि म एल्बममा चाहिँ समावेश गर्ने तयारीमा छु।
भर्खरै एउटा गीत बजारमा आएको छ भन्नुभएको छ, भिडियो सहित रिलिज पनि भयो भन्नुभयो, कुन गीत हो?
हजुर, मेरो यो चाहिँ 5 बाई 5 म त ठिक्क कि भन्ने गीतको बोल छ र यसलाई रचना गर्नुभएको छ हाम्रो किरण बरालज्यूले। अनि त्यसपछि यसलाई चाहिँ सङ्गीत गर्नुभएको छ हाम्रो वरिष्ठ सङ्गीतकार दीपक शर्माज्यूले। र त्यही नै हो, यो गीत चाहिँ भर्खरै रिलिज गरेको हो अनि र टिभीहरूमा पनि देख्न सक्नुहुन्छ, अहिले बजिरहेको छ। हजुर।
यो 5 बाई 5 भनेर चाहिँ खास कसको हाइट हो यो? हजुरको हाइट हेर्दा त 5 बाई 5 नै छ जस्तो लाग्दैन, त्यो भएर चाहिँ 5 बाई 5 खास कसको हाइट हो, कसको लागि बनेको गीत हो यो?
सायद अब मेरै 5 बाई 5 ठ्याक्क नभए पनि जे होस् म नजिकै छु 5 बाई 5 को। र यो गीतको लेखक चाहिँ मेरो भिनाजु हुनुहुन्छ इन अ रिलेसनसिप। अनि उहाँले चाहिँ ल तिमीलाई सुट गर्छ, तिमीलाई नै हेरेर म गीत बनाउँछु भन्नुभयो र सायद उहाँले मलाई नै मेरै लागि बनाइदिनु भएको हो यो गीत चाहिँ, होइन? त्यही भएर त्यही नै हो।
5 बाई 5 म त ठिक्कको। अब यसलाई चाहिँ हामी तपाईँको मुखबाट डाइरेक्ट सुन्न चाहन्छौँ यो कार्यक्रमको मार्फत, म लगायत हाम्रा दर्शक श्रोताहरूको लागि चाहिँ सुनाइदिनुहोस् न।
ए, ओके। थाहा छैन नजरले के जादु गर्छन् खै, म भन्नेसी मान्छेहरू किन मुर्छा पर्छन् खै, अलि अलि काली हुँ म, अलि अलि गोरी, अग्ली पनि त्यति होइन, होइन साह्रै होची, भाँच कान्छा भाँच, औँला भाँच, 1, 2, 3, 4, 5 बाई 5 म त ठिक्क कि, 5 बाई 5 म त ठिक्क कि, 5 बाई 5 म त ठिक्क कि। ऐनासँग सोधिरहन्छु, भनिदेन छु म कस्तो, कोही भन्छन् फुलबारीमा फक्रिएको फुल जस्तो, भवरा झैँ झुम्छन् मान्छे वरिपरि मेरै, अघि पछि लागिरहन्छन् किन जतिखेरै। आँखा लोभी मन पापी ए छ कमजोरी, लाली पाउडर क्रिम काजल गहुँ गोरी म त ठिक्क कि, गहुँ गोरी म त ठिक्क कि, गहुँ गोरी म त ठिक्क कि।
एकदमै सुरिलो आवाज है। तपाईँको आवाज मैले रेडियो टेलिभिजनमा पनि सुनिरहेको आवाज, किनकि 5 बाई 5 मैले योभन्दा अगाडि पनि तपाईँको त्यो इन्टरभ्यू लिनुभन्दा अगाडि पनि मैले सुनिसकेको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो, अझ तपाईँको हुन्छ नि एउटा रोमान्टिक टाइपले चाहिँ यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ, गर्नुभएको छ। दर्शक श्रोताहरूबाट अब रिलिज भइसकेको छ, दर्शक श्रोताबाट कस्तो खाले प्रतिक्रिया पाइराख्नु भएको छ?
हजुर, अब जति पनि मान्छेहरूले गीत सुन्नुभयो, सुरुमा त अडियो नै मैले रिलिज गरेँ र अडियो मेकिङको क्रममा पनि जति पनि मान्छेहरूले सुन्नुभएको थियो, एकदमै राम्रो छ। अब सबैले म राम्रो छु यस्तो उस्तो भनेर अहिलेसम्मका गीतहरू भइरहेछन् होइन, म ठिक्ककी छु तैपनि मेरो पछाडि मान्छेहरू आइरहेका छन्, किन होला, मलाई ठिक्ककी लाग्छ आफूलाई भन्ने जस्तो सेन्स दिने गीत छ नि त यो चाहिँ। अनि त्यही भएर पनि त्यो लिरिक्सदेखि लिएर सबै कुराहरू राम्रो छ भन्नुहुन्छ र मेरो स्वरको पनि प्रशंसा गर्नुभएको छ। एकदमै राम्रो रेस्पोन्स छ 5x5बाट मलाई चाहिँ।
भिडियो पनि राम्रो भएको छ, मैले भिडियो पनि हेर्ने मौका पाएको थिएँ। अब अगाडि बढ्ने क्रममा कस्ता कस्ता गीतलाई चाहिँ अगाडि ल्याउँदै हुनुहुन्छ?
हजुर, अब अहिलेसम्म त मैले दुईटा डान्सिङ नम्बरहरू रिलिज गरिसकेँ। अब म चाहिँ अहिले भन्नुपर्दा म क्लासिकल म्युजिकको स्टुडेन्ट पनि हो र मैले सिकिरहेको छु र मैले सुफी टाइपकोदेखि लिएर क्लासिकल टाइपको सबै गीतहरू अब गाउन सक्छु र स्लो प्याटर्नको गीतहरू पनि मैले गाएको छु, जुन चाहिँ हाम्रो मेल भोकलिस्ट चाहिँ हाम्रो स्वरूपराज आचार्य दाई हुनुहुन्छ र त्यसको फिमेल पार्टमा पनि मैले गाएको छु र अरूहरू पनि बन्ने क्रममा छ।
अब नयाँ आउँदै गरेको गीतको कुरा गर्नुभयो, मेल भोकलमा स्वरूपराज आचार्यज्यूले गाउनुभएको छ भन्नुभयो, त्यसमा फिमेल भोइस चाहिँ तपाईँले हाल्नुभएको छ। त्यो गीत हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिन सक्नुहुन्छ?
जब तिमी थिएनौ सबै मेरा थिए, तिमी आयौ भनी मैले हो, तिमी आयौ भनी मैले सबै बिर्सिदिए, सबै बिर्सिदिए, सबै बिर्सिदिए। ढुङ्गालाई पग्ली भनेर करकाप गरे, लाग्दैछ जिन्दगीकै विरुद्ध सही छाप गरे। तिमीसँग नजिक भएर खै कुन पाप गरे, लाग्दैछ जिन्दगीकै विरुद्ध सही छाप गरे।
एकदमै रोमान्टिक टाइपको गीतमा पनि उत्तिकै राम्रो जोरदार तरिकाले गाउनु हुँदो रहेछ। त्यसपछि यो स्लो प्याटर्नमा पनि त्यत्तिकै तपाईँ जम्न सक्नुहुँदो रहेछ।
Thank you so much
है। अब कस्ता खाले जस्तै तपाईँहरूले गीतहरू निकाल्ने क्रममा डान्सिङ गीतहरू निकाल्नुभयो, अब जस्तै स्लो प्याटर्नका पनि गीत निकाल्नु भएको छ, कुन चाहिँ गीत गाउन सजिलो हुन्छ? स्लो गाउन सजिलो हुन्छ कि एकदम फास्ट टाइपको अलिकति रोमान्टिक टाइपको गाउन सजिलो हुन्छ?
हजुर, गीत गाउन त सजिलो त अब छैन होइन। गीत गाउन पनि हामीले जति पढ्नमा र अरू कामहरू गर्नमा जति मेहनत गर्छौँ त्योभन्दा बढी गीत गाउन अब देख्दा चाहिँ होइन सहज लाग्छ हामीलाई। जब हामी त्यो स्टुडियोमा गइसक्छौँ त्यहाँ हरेक कुराहरू प्रोसेसिङहरू हुन्छ होइन, त्यो सबै कुराहरू फेस गर्दा त गाह्रो भइहाल्छ। र मलाई चाहिँ अहिले क्लासिकल सिङ्गरको क्लासिकल म्युजिकको स्टुडेन्ट भएको कारणले चाहिँ मलाई स्लो गाना पनि गाउन त्यति गाह्रो चाहिँ लाग्दैन, प्र्याक्टिस भइरहेको छ, त्यही कारणले गर्दा।
भनेपछि सबै गानाहरूलाई चाहिँ बराबर रूपमा गाउन
डान्सिङ नम्बर त मेरो अब पहिल्यैबाट गाउँदै आएको हो, त्यही भएर म हेबिचुअल जस्तो भइसक्यो।
भनेपछि सबै खाले गीतहरूमा चाहिँ आफूलाई प्रस्तुत गर्न सक्छु जस्तो लाग्छ।
हजुर हजुर।
साङ्गीतिक क्षेत्रमा तपाईँ गीत गाउनुहुन्छ, त्यसको अलावा यति राम्री सुन्दर पनि हुनुहुन्छ, म्युजिक भिडियोमा अभिनय गर्ने रहर चाहिँ जागेन?
होइन, अब त्यो ठाउँमा हात हाल्नुपर्छ जहाँ हामीले न्याय गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सबैले भन्नुहुन्छ, अस्ति पनि त्यो हाम्रो 5x5 को सुटिङमा पनि हाम्रो साथीहरूले त्यहाँ भन्नुभएको थियो, अब तपाईँले किन आफैले नखेल्नु भएको आफ्नै उसमा गानामा भन्नुभएको थियो। अब मैले जति मोडलको काम चाहिँ अब मोडलिङ गर्ने हो, उहाँहरूले त्यसै कामप्रति न्याय गर्न सक्नुहुन्छ, मेरो काम गाउने हो नि त। अब मैले चाहिँ गाउनमै न्याय गर्न सक्छु जस्तो लाग्छ र अहिलेसम्म ट्राई चाहिँ गरेको छैन। अब हेरौँ आउँदा दिनहरूमा के के हुन्छ त्यो पनि थाहा छैन।
अब जस्तै अब म्युजिक भिडियोमा आफूले गीत गाएको गीतमा आफैले मोडलिङ गर्यो भने त्यो फिमेल मोडललाई दिने पैसाहरू बच्छ भन्ने हिसाबले धेरै जसोले गरिरहनु भएको छ। पैसा त बच्छ नि, किन त्यो ट्राई गर्नु भएन?
हजुर,
किनकि योबाट रिटर्न आउने सम्भावना त छैन।
हजुर, त्यही हो, अब आफआफ्नो पेसालाई आफूले अगाल्ने हो र मैले चाहिँ त्यति धेरै न्याय गर्न सक्दिनँ कि अब जस्तै मैले 5x5मा निताजीलाई लिएँ, उहाँको डान्सिङ मुभमेन्टदेखि लिएर फेसियल एक्सप्रेसन सबै राम्रो छ होइन, त्यतिको त मैले गर्न सक्दिनँ नि त अभियसली होइन। उहाँले गाउन सक्नुहुन्न, मैले चाहिँ उहाँको जस्तो एक्सपोज हुन सक्दिनँ, त्यही भएर नै मैले ट्राई नगरेको अहिलेसम्म चाहिँ। हेरौँ अब भविष्यमा के के हुन्छ होइन।
साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
हजुर, ठ्याक्क अब मैले त्यो गाना स्टार्ट अब रेकर्डिङ गर्ने क्रम चाहिँ मेरो लास्ट इयरबाट नै हो होइन। लास्ट इयर मैले चोलीको तुनामा भन्ने गाना रिलिज गरेको र सिक्ने त मेरो 2-3 वर्षै भइसक्यो सिक्न थालेको। हजुर।
भनेपछि 2-3 वर्षदेखि यो क्षेत्रमा चाहिँ तपाईँ सक्रिय रूपमा लागिरहनु भएको छ।
हजुर हजुर।
फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको छ?
सपोर्ट छ, नभए त यहाँसम्म आउने अवस्थै रहने थिएन नि। सपोर्ट छ, सपोर्ट गर्नुहुन्छ मेरो बाबा मम्मीले नि धेरै नै सपोर्ट गर्नुहुन्छ। खास म इन्सपिरेसन चाहिँ बाबा मम्मीबाट पाएको हो सानोदेखि नै होइन। अब एउटा क्षमता हुनुपर्छ नि त आफूमा पनि, ल अब गाउने भनेर करकापले गाउने त होइन र ममा चाहिँ अलिकति अब गाउनमा इन्ट्रेस्ट पनि दिने र अलिअलि एबिलिटी भएको कारणले पनि चाहिँ म अब अगाडि बढ्न सकेँ र त्यसै गरेर सानोमा चाहिँ बाबा मम्मीले नै सपोर्ट गर्नुभयो। अहिले आएर चाहिँ मेरो श्रीमान आशिष घिमिरेज्यूले चाहिँ उहाँले धेरै नै सपोर्ट गर्नुहुन्छ, उहाँकै कारणले म चाहिँ यहाँसम्म आइपुगेको छु।
सपोर्ट सबै फ्यामिलीबाट पाउनुभएको छ, बाबा मम्मी त्यसै गरी हजुरको श्रीमानबाट पनि सबैबाट चाहिँ सबै सपोर्ट पाइराख्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा जम्नको लागि होइन। यो गीत गाएर बाँच्न सक्ने अवस्था के छ अहिले?
अब त्यो त अब गीत गाएर बाँच्न सक्ने अवस्थाको कुरा गर्नुहुन्छ भने त खालि अब म्युजिक मतलब एल्बम रिलिज गर्यो, त्योबाट अब रेस के भन्नु फिडब्याक अब पछि त्यो एल्बमबाट चाहिँ अलि आफूले अर्न गर्ने त चान्सै छैन होइन। अनि त्यही हो, अब अहिलेको कलाकारहरूले गर्ने भनेको त्यही प्रोग्रामहरूबाट पाउने हो र प्रोग्रामहरू चाहिँ मैले एटेन्ड गरिरहेको छु अलिअलि मात्रै, जति भ्याउँछु त्यति नै एटेन्ड गरिरहेको छु र अब अफर आएसम्म भ्याएसम्म गर्छु। त्यही हो, बाँच्न सक्ने अवस्था अब एकदमै डिपेन्ड हुन चाहिँ गाह्रो छ। यहाँबाट म यहीँबाट इस्टाब्लिस हुन्छु, यहीँबाट म सबै गर्छु भनेर चाहिँ गाह्रै छ।
भनेपछि गाना गाएर खाना खान पाउने अवस्था छैन
अहिलेलाई चाहिँ, अब मेरो हकमा चाहिँ छैन। मैले अरू अरू पनि कामहरू गर्नुपर्ने हुन्छ किनभने म अलि स्ट्रगल गर्दैछु। इस्टाब्लिसहरूलाई त साह्रै फरक नपर्ला।
साङ्गीतिक क्षेत्रसँग नै जोडिएका कुराकानी अगाडि बढाइरहेका छौँ।
हजुर।
है, तपाईँको जन्म कता भयो?
हजुर, मेरो जन्म चाहिँ लमजुङ जिल्लाको अर्चलबोट गाविसमा भएको हो र त्यो नर्मली अब थाहा मान्छेहरूलाई कसरी थाहा हुन्छ भने भोटेओडार भन्ने चाहिँ प्रख्यात ठाउँ छ, त्यहाँभन्दा पारिपट्टि पर्छ अर्चलबोट गाविसमा मेरो जन्म भएको।
घरमा को को हुनुहुन्छ?
घरमा बाबा मम्मी बहिनीहरू छन् मेरो, अनि एउटा भाइ छ। हामी चारजना दिदीबहिनी एउटा भाइ।
ए ए सानो बेलामा गाउँघरतिर हुर्किँदा बढ्दाखेरि अहिले जुन तपाईँ सिङ्गर भएर चाहिँ अगाडि बढिरहनु भएको छ, त्यो सपना त थियो होला तपाईँको, तर यो स्थानमा पुग्छु भन्ने सोच्नु भएको थियो कुनै दिन?
हजुर। अब त्यस्तो एक्चुअली अब फिल त हुन्थ्यो नि, अब म चाहिँ यहाँ पुग्न भएको भए हो, त्यो कसैले गाएको देख्दा टिभीमा देख्दा होइन, अनि अब रेडियो नेपालबाट गानाहरू बज्दा पनि हो मैले पनि गाउनु पाएको भए हुन्थ्यो नि जस्तो फिल त हुन्थ्यो सानो सानोमा होइन। तर अब लमजुङको एउटा कुनामा बसेर अब यी सब कुराहरू हुन्छ भन्ने त अब त्यो सोचाइ नै थिएन, यसरी गाउने भन्ने पनि थिएन। अब रेकर्डिङ स्टुडियो हुन्छदेखि लिएर हरेक कुराहरू अब त्यो ज्ञान त हुने भएन सानोमा। र म चाहिँ एसएलसीसम्म वहीँ लमजुङमै अध्ययन गरेँ। त्यसपछि म चितवन आएँ अनि चितवन आएपछि मेरो पढाइलाई नै मैले कन्टिन्युटी दिएँ र त्यसपछि काठमाडौँ आएँ मैले मेरो मास्टर्सको लागि। अनि त्यसपछि यहाँ म्युजिक फिल्डमा चाहिँ म्युजिक सिक्न थालेँ र यतापट्टि चाहिँ अहिले इन्गेज हुँदैछु म्युजिकतिर नै।
भनेपछि अब सामान्य परिवारमै जन्म भयो भन्ने कुराहरू भयो होइन, त्यो बेलामा गाउने ओर्ने कुराहरू स्कुल लेभलदेखि नै तपाईँको कन्टिन्यू थियो कि अलिक पछिल्लो अवस्थामा आएर चाहिँ भएको हो यो?
हजुर हजुर। ए हजुर, स्कुल लेभलदेखि नै थियो। अब म चाहिँ सानैदेखि नै नाच्थेँ, बढी नाच्ने गर्थेँ अरे, गाउन भन्दा पनि बढी नाच्ने गर्थेँ अरे मेरो घरमा मम्मीहरूले भन्नुहुन्छ। र म 1.5 वर्षको हुँदाखेरि पनि मेरो हजुरबाको काखमा बसेर चाहिँ नाच्ने उफ्रिने त्यस्तो टाइपको अलि चुलबुले नै थिएँ अरे। अनि पछि चाहिँ अब हाम्रो रेड बाना नेपाल भन्ने थियो होइन एउटा संस्था, त्यसले चाहिँ हेल्प गरेर खास मेरो इन्सपिरेसन चाहिँ एउटा सोर्स हुन्छ नि, त्यहाँ चाहिँ रेड बाना नेपालले चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरेको थियो, चाइल्ड क्लबहरू खोलेको थियो गाउँ गाउँमा र हाम्रो गाउँमा पनि आएको थियो। अनि त्यति बेला मेरो दिदी र मेरो दिदी सोनी रेग्मी र दाई विवश रेग्मी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रेडियो नेपालमा यहाँ काठमाडौँसम्म बोलाइयो गीत गाउनको लागि होइन। उहाँबाट एउटा चाइल्ड क्लबको प्रतिनिधित्व गरेर उहाँहरू जानुभयो। अनि उहाँहरूको गीत कति बेला आउँछ भनेर हामी रेडियोमा कुरेर बस्यौँ कि जब दिदीहरूले गीत गाउनुभयो त्यसपछि चाहिँ ओहो मलाई पनि गाउँ गाउँ जस्तो कि हुन्छ नि एउटा इन्सपायर चाहिँ म त्यहाँबाट भएको हो। अनि त्यो हुँदाहुँदै अब चाइल्ड क्लबतिरका हरेक फङ्सनहरू, हरेक त्यो सिङ्गिङ डान्सिङ जुनसुकै फङ्सन पनि मैले एटेन्ड गरेँ। र त्यसपछि स्कुलले पनि मलाई धेरै कुरा सिकायो, गीत गाउने, एउटा जिल्लाबाट अर्को जिल्लामा जाने, वीरेन्द्र शिलहरू त्यस्तो त्यस्तो प्रोग्रामहरू धेरै हुन्थ्यो अनि जान्थ्यौँ। अब कतिपय प्राइजहरू पनि जितेको छु होइन स्कुलको लागि, हार्मोनियमहरू आफ्नो पर्सनल प्राइजहरू पनि। र सानैबाट सोख थियो र गाउने नाच्ने त कन्टिन्युटी नै थियो, 10 क्लाससम्म चाहिँ थियो। त्यसपछि अलिक बिचमा ब्रेक भएको थियो, अहिले चाहिँ कन्टिन्युटी दिँदैछु।
डान्सिङ पनि भनेपछि रङ्ग क्षेत्रतिरको चाहिँ तपाईँको अलिकति आकर्षण नै भन्नुपर्छ त्यसलाई। र अर्को कुरा तपाईँले जोड्दै जाने क्रममा परिवारका सदस्यहरू दाइ दिदी पनि गीत गाउनुहुन्छ भन्नुभयो, उहाँहरू पनि यही क्षेत्रमा अहिले आबद्ध हुनुहुन्छ कि उहाँहरूको गीत त्यहीँ गाउँमा अथवा रेडियो नेपालमा मात्रै सीमित भयो?
हजुर हजुर हजुर। उहाँहरूले चाहिँ हुन त उहाँहरूको स्वर पनि धेरै नै राम्रो छ होइन। खासमा मेरो मम्मीको पनि स्वर धेरै नै राम्रो छ, उहाँले नै सिकाउने, लेखिदिने, ल अब यो गाना चाहिँ लिएर जाऊ अनि त्यसपछि अब यो चाहिँ सेलेक्सन हुन्छ अनि तिमी यसमा डान्स गर्ने भन्ने टाइपको होइन, अथवा यो गाउने भन्ने टाइपको मम्मीले नै त्यो दिनुहुन्थ्यो, मम्मीले नै लेखिदिने गर्नुहुन्थ्यो। र दाइ दिदीहरू चाहिँ अहिले खास आबद्ध चाहिँ हुनुहुन्न होइन, तर गाउन चाहिँ मिठो गाउनुहुन्छ, धेरै राम्रो गाउनु।
त्यो भएर पनि तपाईँलाई सजिलो चाहिँ यो क्षेत्रमा आउनको लागि, गीत गाउनको लागि चाहिँ सजिलो, जस्तै फ्यामिलीको ब्याकग्राउन्ड नै त्यस्तै थियो तपाईँको।
हजुर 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 हजुर
सानो बेलामा गरेका बदमासीहरू कतिको याद छ?
हजुर। अलि
कतिको बदमास हुनुहुन्थ्यो?
धेरै बदमास त थिइनँ म, पढ्नमा पनि ट्यालेन्टै थिएँ होइन। म फर्स्ट नै हुन्थेँ, मैले थाहा पाएदेखि म फर्स्ट नै छु 10 क्लाससम्म नै। अब गाउँको स्कुलमा थोरै स्टुडेन्ट हुन्थ्यौँ, त्यति साह्रो बदमास त होइन, तर घरमा ढाँटेर अब त्यो बाख्रा चराउन जाने ओर्ने होइन। एकचोटि एउटा इभेन्ट चाहिँ याद आयो, मेरो घरमा चाहिँ अलिक त्यो बाख्राको बहल भन्ने हुन्छ नि होइन, बहल त्यो लिएर दाइ दिदीहरू अरू अरू गाउँबाट होइन आउने गर्नुहुन्थ्यो।
बाख्राको बहल।
अनि मलाई पनि साह्रै जानु मन लाग्ने कि है। अनि हाम्रो घरबाट चाहिँ जाने त्यस्तो ल नलैजान भन्नुहुन्थ्यो, थोरै बाख्रा थियो। अनि मम्मीले चाहिँ अनि नै म जान्छु भनेर घमण्ड गरेर जान्थेँ होइन। अनि त्यसपछि अनि त्यहाँ गएर अनि स्विमिङ गर्ने है, अनि काँचो आँप खाने, अनि त्यस्तो गर्ने। अनि घर फर्केर आउँदा चाहिँ मेरो ड्याडी चाहिँ त्यहाँ चौतारामा बसेर वेट गरेर हुनुहुन्थ्यो कि आज चाहिँ यसले पौडी खेल्यो कि खेलेन, आज कतिको त्यो फेस सुक्खा सुक्खा देखियो भनेर चाहिँ ड्याडीले चाहिँ जहिले चेक गरेर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ थाहा हुन्थ्यो यसले गल्ती गरेको छ भने। म चाहिँ एकदम पुरा कपाल सपाल सुकाइसकेर होइन टाकटुक्क भएर घर आउँथेँ होइन। अनि ड्याडीले चाहिँ आज पौडी खेलेन भनेर सोध्नुहुन्थ्यो, अहँ भनेर भनिदिन्थेँ कि मैले चाहिँ। अनि झुट बोल्थेँ अब, तर ड्याडीलाई चाहिँ थाहा थियो नि त अब मैले पौडी खेलेको छु भन्ने। अनि आजकल आजकल चाहिँ भन्नुहुन्छ कि तिमीले यस्तो गर्थ्यौ नि भनेर चाहिँ सम्झाउनुहुन्छ। त्यो बदमासी पनि गरेँ। र एकचोटि स्कुल लेभलमा पिटाइ खाएको चाहिँ एउटा याद छ मैले, लाइफमै एक पहिलो पटक र अन्तिम पटक स्कुल लेभलमा चाहिँ, अब कलेजमा त अब खानेकुरै भएन होइन, स्कुलमा पिटाइ खाएको चाहिँ एकचोटि हामी अब गाउँको स्कुल 1 घन्टा ब्रेक हुन्थ्यो होइन, ब्रेक टाइममा चाहिँ हामी बाहिर निस्किरहेको थियौँ 3-4 जना साथीहरू।
पहिलोपटक, अन्तिम पटक।
अनि हामीले चिप्ले किरो भेट्टायौँ। अनि मैले घरमा चाहिँ हजुरआमाले चिप्ले किरो समातिरहेको देख्थेँ कि, अनि किन समात्नु भयो थाहा हुन्थेन होइन, 3-4 क्लासमा पढ्दा होला। अनि त्यसपछि चाहिँ त्यो के अरे एउटा कर्कलाको पात टिपेर चिप्ले किरो राखेर अनि क्लासमा लिएर आयौँ होइन। अनि त्यसपछिको पिरियड चाहिँ पूर्व व्यावसायिक शिक्षा भन्ने हाम्रै गाउँकै अङ्कलले पढाउनुहुन्थ्यो होइन, ईश्वरी लामिछाने भन्ने अङ्कल, मलाई याद पनि छ नामै है। अनि त्यसपछि त अनि ठ्याक्क उहाँ आइहाल्नुभयो, बेल बज्यो, उहाँ आउनुभयो, ल अब चिप्ले किरो कहाँ फाल्ने होइन। त्यसपछि आपत पऱ्यो हामीलाई। अनि ल अब फर्स्ट बेन्चमा जसको ब्याग थियो त्यसैको ब्यागमा लुकाइदियौँ होइन। अनि त्यसपछि त अनि ठ्याक्क आउनुभयो, ल अब किताब निकाल भन्नुभयो। अनि किताब सिताब सबजनाले निकाल्ने क्रममा चाहिँ ठ्याक्क मेरो साथी दीक्षा रेग्मी भन्ने मेरो साथी थियो। अनि उसले चाहिँ अनि यसो ब्यागमा हेर्छ त चिप्ले किरो छ, कर्कलोको पात छ, उता अबि भनेर चिच्याइहाल्यो होइन। अनि त्यसपछि त सर आएर अनि कसले गर्यो यो भनेर केरकार गर्दाखेरि एउटा अर्को साथीले भनिदिनु भयो होइन। अनि त्यसपछि त अनि मेरो दिदी पनि त्यहीँ पढ्नुहुन्थ्यो। अनि अब हुन त म पनि त्यस्तो बाङ्गो त होइन होइन, सरले चाहिँ अनि दिदी यस्तो सोझो छ तिमीले यस्तो गर्ने भनेर हामी चारैजनालाई चाहिँ, चारजना साथी थियो त्यो ग्रुपमा चाहिँ त्यो बदमासी गर्ने, चारैजनाले बेसरी पिट्नु भयो र त्यो अहिलेसम्म याद आउँछ। अहिले त हामी हाँस्छौँ, सबैजना भेट्यो भने चाहिँ एकदम हाँस्छौँ, हाँस्ने वातावरण नै बन्छ त्यहाँनिर।
अब बदमासी पनि त्यो एउटा समयले सिकाएको बदमासी रहेछ होइन।
हजुर हजुर हजुर,
अब आपत परिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीको ब्याग चाहिँ तपाईँहरूले विकल्पको रूपमा भेट्टाउनु भयो।
के गर्ने भन्दा हजुर हजुर हजुर
बाल्यावस्था पनि अब गाउँले जीवन धेरै नै रमाइलो हुन्छ होइन, त्यो त्यसरी बिताइरहनु भएको थियो।
हजुर हजुर हजुर
फ्यामिली ब्याकग्राउन्डका कुराहरू, तपाईँका पास्टका कुराहरू, धेरै कुराहरू सुन्यो। साङ्गीतिक क्षेत्रमै फर्क्यौँ है।
हजुर हुन्छ।
साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि एउटा आइडल व्यक्ति चाहिँ कसलाई मान्नुहुन्छ?
हजुर, अब म मेन त मेरो हस्बेन्डलाई नै लिन्छु होइन। यदि म उहाँले यति सपोर्ट नगर्नु भएको भए सायद मैले चाहिँ अब गाउने, घरमै गाउने, अब हुन त मसँग क्यापेसिटी हुँदाहुँदै पनि म घरमै गाउने, यतिकै बस्ने, अब गुनगुनाउने, किचनमा गुनगुनाउने, यता गुनगुनाउने गर्थेँ होला। अब अहिले चाहिँ अब इस्टाब्लिसै हुनलाई अनि प्रोफेसनल्ली नै लाग्नको लागि चाहिँ उहाँले नै प्रेरित गर्नुभएको हो। उहाँले नै अब यो इन्स्टिच्युट छ, यहाँ गएर सिक होइन देखि लिएर हरेक कुराहरू चाहिँ सपोर्ट गर्नुहुन्छ अनि कुनै कुरामा बन्देज गर्नुहुन्न। उहाँलाई नै मान्छु मैले आइडल पर्सन चाहिँ।
अनि त्यो गायक गायिकाहरू जसको स्वरबाट प्रभावित भएर चाहिँ तपाईँले पनि गुनगुनाउन थाल्नुभयो, त्यस्ता को थिए? कुनै गायक अथवा गायिका त्यसको स्वर सुनेर चाहिँ म पनि गाउँछु भनेर गुनगुनाउन थाल्नुभएको चाहिँ कसलाई सम्झेर चाहिँ गुनगुनाउनु भयो?
हजुर, अब सानोमा चाहिँ अब मलाई ठ्याक्कै अहिले याद आएको चाहिँ एउटा अब नारायण गोपाल, तारादेवीदेखि लिएर हरेक सबैको गाना त सुनि नै हाल्छु। अब अहिलेको मेन चाहिँ अन्जु पन्तज्यू हुनुहुन्छ होइन। उहाँहरू त नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यू र तारादेवी दिदीहरू त अब उहाँहरूको त भन्नै परेन होइन। उहाँहरूको गीत सुनेर नै अब हामी हुर्कियो बढियो। र ठ्याक्क दिमागमा आएको चाहिँ मैले सानोमा चाहिँ एउटा गीत गुनगुनाउने गर्थेँ कि अब तपाईँले त्यो
कुन गीत थियो त्यो? त्यो गीतलाई चाहिँ यसो अहिले गाइदिनु।
रबिन शर्माले गाउनुभएको जस्तो लाग्छ। मैले बाल क्लबकै त्यो प्रोग्रामहरूमा चाहिँ गाएको थिएँ।
कुन मन?
ठ्याक्क याद आयो है। ओके। आत्मा हरेक भित्र बोल्दछ ईश्वर, खोज्न अन्त नजाऊ, खोज्न अन्त नजाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ। आत्मा हरेक भित्र बोल्दछ ईश्वर। Thank you.
वाह है, सबै खाले गीतमा चाहिँ उत्तिकै तपाईँको स्वरहरू सुन्दै आइराखेको छ। एकदमै रमाइलो लाग्यो आजको तपाईँको कार्यक्रममा आज तपाईँसँग कुराकानी गर्न पाइयो।
हजुर हजुर।
के छ अब भविष्यको प्लान? के गर्नुहुन्छ? साङ्गीतिक क्षेत्रलाई नै कन्टिन्युटी गर्नुहुन्छ कि अथवा अन्य कुनै सोच बनाइराख्नु भएको छ?
हजुर, अब साङ्गीतिक क्षेत्रमा अब लागिसकियो होइन, एउटा नसा जस्तो भइसक्यो, अब छोड्न त सकिँदैन होइन। अब अर्को पाटो पनि छ जीवनको, पढ्दै पनि छु, स्टुडेन्ट पनि हो र ती कुराहरूलाई पनि अँगाल्दै र मेरो पढाइलाई पनि निरन्तरता दिँदै र साङ्गीतिक क्षेत्रमा नै अब यसरी नै लागि पर्छु। अब गीत गाइराख्छु। अब भविष्यको लागि पनि मैले अब धेरै गीतहरूको अरेन्जमेन्टको लागिदेखि लिएर म्युजिकको लागि पनि प्लानिङ गर्दैछु र कतिपय कार्यहरू भइरहेका छन् र त्यही नै हो। अब सिङ्गिङलाई चाहिँ अब छोड्छु जस्तो लाग्दैन, अब छोड्न सकिँदैन।
हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ। तपाईँलाई आज हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूले पनि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, मैले भर्खरै रिलिज गरेको गाना छ 5x5 म त ठिक्क कि, र त्यसलाई पनि धेरै माया गरिदिनुहोस्। अब पहिलाको गाना थियो चोलीको तुनामा, सायद यहाँहरूले हेर्नु भएको छ होला, र यो 5x5 म त ठिक्क कि भन्ने गाना चाहिँ अब सबैको राम्रो रेस्पोन्स आइरहेछ। आशा छ यहाँले पनि मन पराउनुहुन्छ र मन नपरे पनि यहाँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। र मैले जुनसुकै गाना गाउँदा पनि अब योभन्दा बेटर गर्न सक्छु भन्ने चाहिँ मेरो मनमा आइरहेको हुन्छ। सायद अबका गानाहरूमा म सच्याउँदै एकदमै सुधार गर्दै अगाडि बढ्नेछु। र मेरो फेसबुक पेज पनि छ डेनी रेग्मी, यहाँहरूले त्यहाँ लाइक गरेर मेरो हरेक अपडेटहरू हेर्न सक्नुहुनेछ। र युट्युबमा पनि डेनी रेग्मी सर्च गर्यो भने यहाँहरूले चाहिँ मेरो बारेमा मेरो गानाहरू भेट्नुहुनेछ। र त्यही हो, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, राम्रो भए अब नराम्रो भए कमेन्ट गर्नुहोस्, यो सुधार्नु पर्नेछ भनेर सुधार्नुपर्ने पक्षहरू पनि औँलाइदिनुहोस्। त्यही नै भन्न चाहन्छु।
हस्त दर्शक महानुभावहरू, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पनि हामीलाई पठाइदिनु होला। र जाँदा जाँदै कार्यक्रमको अन्त्यमा अर्को हप्ता हामी पुनः अर्को अतिथिको साथमा उपस्थित हुने बाचाको साथमा म तपाईँहरूको माझबाट बिदा हुन्छु र साथसाथमा डेनी रेग्मीको आवाजमा नै यो सुमधुर गीत छोड्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार।
होला कस्तो होला यो मनमा खेल्ने मान्छे, देखेको हो कि लेखेको होला यो मनमा खेल्ने मान्छे। को होला कस्तो होला यो मनमा खेल्ने मान्छे, देखेको हो कि लेखेको होला यो मनमा खेल्ने मान्छे। Thank you so much.